ज्ञानलाई अभिवादन, ज्ञानलाई अभिवादन। परमात्मा श्रीरामले यो ज्ञान र अज्ञानको बारेमा वर्णन गर्नुभएको छ श्रीराम गीताको 9 श्लोकमा। त्यसमा भन्नुभएको छ, अज्ञानम एव अस्य हि मूल कारणम। यसरी बताउनु भएको छ, अज्ञानम एव अस्य हि मूल कारणम। यसको अर्थ हो संसार हुनुमा, संसार आउनुमा, संसार सृष्टि हुनुमा मूल कारण अज्ञान नै हो भनेर यसरी किटान साथ बताउनुहुन्छ परमात्मा श्रीरामले। यो रामायणमा, यो संसारमा ज्यादै प्रसिद्ध छ रामायण भन्ने, रामायणको ज्ञानको दृष्टिकोणले मुख्य अंश हो रामगीता, श्रीराम गीता। यसमा 62 श्लोकमा वर्णन छ। यो त साक्षात् महादेवले पार्वती आमालाई सुनाएको विवरण हो। यो श्रीरामले जो भन्नुभयो यो त महादेवले बताउनु भएको कुरा हो। यो जो रामायणको प्रसङ्ग छ, त्रेता युग जो भनिएको छ, सत्य त्रेता द्वापर कली त कति आए कति गए। अहिले हामीहरू यति बेलाको जो सत्य त्रेता द्वापर कली युग अन्तर्गत, अर्थात् कलियुग अन्तर्गत हामी छौँ। यो जो क्रम छ, सृष्टिको जो क्रम छ, सत्य त्रेता द्वापर कली, यो क्रम त अनादिदेखि चल्दै आइराखेको छ, अनादिदेखि चल्दै आइराखेको छ। किनभने अज्ञान परम्परामा यो यस्तो दोहोरिरहन्छ। किनभने अज्ञानीको त मुक्त भएको त होइन, संसारको वासना छ। अब मुक्त नभइकन त संसार वासना नष्ट त हुँदैन। कतिपयले गर्नुभयो, गर्नुहुन्छ, गर्न सकिन्छ, त्यो जसले गर्नुभयो उहाँको लागि मात्रै हो। संसार रहितको अवस्था, दुःख चिन्ता डर रहितको अवस्था, जन्म मृत्यु रहितको अवस्था, सृष्टि प्रलय रहितको अवस्था त त्यो त जसले ज्ञान प्राप्त गरिसक्नुभयो उहाँहरू त परमात्मा अभिन्न रूपले रहनु भएको हुन्छ। उहाँलाई त यो सृष्टिसँग सम्बन्ध हुँदैन, किनभने सृष्टिको क्रम त उहाँहरूले भङ्ग गरिसक्नुभयो। यही हो मुक्तिको विशेषता, मोक्ष प्राप्तिको विशेषता, जीवन मुक्तिको विशेषता, विदेहको विशेषता, सनातनको विशेषता। परमात्मा शिव अभिन्न हुन सक्नु, परमात्मा श्रीराम अभिन्न हुन सक्नु, परमात्मा श्रीकृष्ण अभिन्न हुन सक्नु, यो त सारा दुःख परम्परालाई सधैँका लागि नष्ट गर्ने उपाय हो, जुन धेरैले मुक्त हुन चाहनेहरूले गरिआएको परम्परा पनि छ। तर जहाँसम्म ज्ञान प्राप्त गर्न सकिँदैन तहाँसम्म त संसारको सृष्टि त चलिरहन्छ नि त। अब सृष्टि भएको कुरा एकपटक त प्रलय हुनै पर्छ, यही क्रमले जो सृष्टि भएको हुन्छ, क्रमले सत्य, त्रेता, द्वापर, कली यो प्रक्रिया त चलि नै रहने भयो। हुनाले जो महादेव शिवको प्रसङ्ग छ, परमात्मा श्रीरामको प्रसङ्ग छ, यो त अनादि अनादिदेखि चल्दै आइराखेको कुरा हो। यही प्रसङ्गमा भगवान महादेवले पार्वती आमालाई श्रीराम, परमात्मा श्रीरामले भन्नुभएको जो उपदेश हो, मोक्षको उपदेश, जो भाइ लक्ष्मणलाई, किनकि भाइको दाईप्रति अनन्य भक्ति थियो, अनन्य श्रद्धा थियो, अनन्य शरणता थियो। तब न 14 वर्ष जङ्गल जाँदा पनि पछि पछि लाग्नुभयो, त्यो त अनन्य भक्तिको कारण हो नि त। त्यसको फलस्वरूप सर्वज्ञ परमात्मा दाई श्रीरामले अनुग्रहपूर्वक भाइलाई दिनुभएको यो मोक्षको यो उपदेश हो, जुन कुरा यथार्थ हो, जुन कुरा सबैको लागि सर्वोपरि हितको कुरा हो। यही प्रसङ्गमा 9 श्लोकमा, श्रीराम गीताको 9 श्लोकमा साक्षात् परमात्मा श्रीरामको मुखारविन्दबाट भनिएको शब्द हो यो। अज्ञानम एव अस्य हि मूल कारणम भनेर, यो अनात्म जगत जो संसार हो, यो आउनुमा मुख्य मूल कारण, मुख्य कारण अज्ञान नै हो। अब यो ज्ञानमा यसको परिसमाप्त हुन्छ। फेरि ज्ञानले नै अज्ञानलाई नष्ट गर्ने हुन्छ, अरूले सक्दैन। ज्ञान भनेको ब्रह्मविद्या, ब्रह्मविद्याले नष्ट गर्न सक्छ, कर्मले सक्दैन। किनभने कर्म र कर्मको कारण जो अज्ञान हो, त्यो त अज्ञानकै सन्तान हो कर्म भनेको त। किनभने अज्ञानबाट नै जीव जगत आएको, त्यसैले जो कर्म छ, परिपाटी छ, त्यसको कारण त अज्ञान हो। त्यसकारणले कार्यले कारणलाई त नष्ट कहिले गर्नै सक्दैन। किनभने कारण जो अज्ञान हो, त्यसको कार्य जो जीव जगत हो, जहाँ कर्मको प्रक्रिया छ। कर्म जतिसुकै गरे पनि त्यो कर्मले आफ्नो मूल जो कारण अज्ञान हो त्यसलाई नष्ट गर्न कहिले सक्दैन। त्यसकारणले नष्ट हुन्छ ज्ञानबाट। त्यो ज्ञान भनेको ब्रह्म हो, ब्रह्म ज्ञान, सरस्वती ज्ञानबाट नष्ट हुन्छ। त्यसैले गीतामा अब यो चित्त शुद्धिको लागि कर्म र भक्ति पूर्वक निष्काम कर्म र निष्काम कर्म भनेको फलको इच्छाले गर्ने कर्मको परित्याग हो, यो पनि बुझ्नुपर्छ। जो कर्म बताएको छ शास्त्रले, त्यो त निष्काम कर्म हो, फलेच्छा रहित निरक्षित भएर, आशा इच्छाको फल कामना रहित भएर गरिने यो स्वाभाविक कर्म, त्यसलाई कर्म भने हो शास्त्रले। त्यो गर्नलाई भनियो, निष्काम भक्ति गर्न भनियो, तब न चित्त शुद्ध हुन्छ। चित्त शुद्ध हुनेका लागि यथार्थ सत्य कुराको आवश्यकता हुन्छ। त्यही कुरा भाइ लक्ष्मणले अनेक प्रार्थना गरेर निकास माग्नुभयो मुक्तिको। यही प्रसङ्गमा अनुग्रहपूर्वक दिएको उपदेश हो। त्यसको लागि अज्ञानलाई नाश हुन्छ।
अज्ञानको नाश हुन्छ ज्ञानबाट मात्रै, त्यो ब्रह्म ज्ञान। त्यो पनि त्यही श्लोकमा छ, 9 श्लोकमै छ। वास्तवमा के छ भने ज्ञानमा अज्ञान छैन, किनभने ज्ञानले त अज्ञानलाई नष्ट गर्छ, त्यति मात्रै होइन, ज्ञानमा अज्ञान हुनै सक्दैन, ज्ञानमा अज्ञान हुनै सक्दैन। जस्तो दृष्टान्तमा जस्तो हिजो पनि भनिएको थियो, डोरीमा सर्प हुनै सक्दैन सत्यको दृष्टिकोणले। एउटै मान्छेलाई एउटै बेलामा दुईटा कुराको अनुभव हुँदैन, एउटै मान्छेलाई एउटै बेलामा एउटै कुराको अनुभव हुन्छ। जब ज्ञानको अनुभव हुन्छ त्यहाँ अज्ञान हुँदै हुँदैन। जस्तो सुषुप्तिको अनुभव भएको छ भने त्यहाँ जाग्रतको अनुभव त हुँदै हुन्न नि, किनभने सुषुप्तिको अनुभव भइरहेको छ नि। निर्विकल्प समाधिमा रहिराखेको अवस्थामा त जीव जगतको अनुभव हुन्न नि, किनभने त्यहाँ त निर्विकल्प समाधिमा रहेको स्थिति छ नि त, त्यहाँ त शुद्ध स्वरूपको मात्रै अनुभव छ, अर्थात् ज्ञानको मात्रै त्यहाँ अनुभवको स्थिति छ। त्यहाँ नजान्नु भन्ने अज्ञान त छैन नि। नजान्नु भन्ने अज्ञान नभएपछि त्यसको कार्य जीव जगत पनि हुँदैन। तब न संसारमा मुक्त चाहनेले सधैँ मुक्त हुन सक्ने कारण यही त हो, किनकि ज्ञानको उपलब्धता सधैँ विद्यमान छ, खालि लिन मात्रै सक्नु पर्यो। लिन नसक्नको कारणले पो अज्ञान खडा भएर अज्ञानबाट खडा भएको जीव जगत खडा भएर यो परम्परा, जन्म मृत्युको परम्परा चलिराखेको। तर ज्ञानमा त स्वरूप त जस्तो सुषुप्ति ज्ञान त सुषुप्तिमा त अन्य केही पनि छैन नि, यो त सबैको अनुभवको कुरा हो नि। जानिएको जो यथार्थ सुषुप्ति हो, जाग्रत कालमा बुद्धिपूर्वक जानिएको जो सुषुप्तिको स्थिति हो, त्यो स्थितिमा त अन्य त केही पनि छैन, अर्थात् जीव जगत भन्ने त छँदै छैन, त्यहाँ ज्ञान मात्रै छ नि, त्यहाँ खै त अज्ञान, अज्ञान छैन। त्यस कारणले अज्ञानबाट सृष्टि भएको जीव जगत पनि छैन। त्यसो भए त्यहाँ के छ त? ज्ञान मात्रै छ, जो सदाकाल हो, परिपूर्ण हो। त्यस कारणले गर्दाखेरि यो हो मुक्तिको उपाय। मुमुक्षुको लागि, मुक्त हुन चाहनेको लागि, ज्ञान गर्न चाहनेको लागि स्पष्ट बाटो, जुन कुरा विश्वगुरुहरूले सधैँ सबैलाई देखाइरहनु भएको छ, जुन गीता आदिको तात्पर्यबाट बुझ्न चाहेमा सबैलाई सम्भव छ। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, रेडियो परासी एफएमबाट, पाल्पा तानसेन सिर्जना एफएमबाट, बुटोल मुक्ति एफएमबाट यो प्रस्तुति हो। मोक्षपर संस्था अखण्ड सहयोग केन्द्रबाट प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीप बलराम जोशी सरस्वतीबाट। अहिले 15 मिनटको समय भइसकेको छ।